काठमाडौँलाई स्वच्छ, सफा र प्रदूषण रहित सहर बनाउनको लागि मेयर बालेन शाहले जम्बो नगर प्रहरीको टिम सडकमा खटाएको छ। फेल भइसक्यो ल हेर्नुहोस्।
धुवामुक्त सहर गर्नु पर्यो, त्यसको लागि बालेन शाहलाई धन्यवाद दिन चाहन्छु।
बालेन शाहको सबै काम राम्रो लाग्छ। 2084 सालमा राम्रो, अझै ठुलो पदमा आओस्, राम्रै काम गरोस्, हामीहरू सब काठमाडौँलाई पुरै राम्रो बनाइदियोस्। पहिला कस्तो थियो काठमाडौँ, अहिले पुरै राम्रो बनाइदिएछ काठमाडौँलाई।
25% जति चाहिँ सवारी साधनलाई चाहिँ हामीले आज चाहिँ चिट काटेर पठाएका छौँ।
तपाईँ हामी सबैलाई अब हामी त अहोरात्र रोडमै खटिन्छौँ होइन।
दर्शकबिन, सार्वजनिक सवारी साधन चेक जाँच गर्दै धमाधम काठमाडौँ महानगरपालिकाले कारबाही गरिराख्नु भएको छ। दर्शकबिन, यतिखेर हामी माइतीघर बानेश्वर सडक खण्डमा छौँ भने यतिखेर काठमाडौँ महानगरपालिकाको टिम, ट्राफिक प्रहरी र काठमाडौँ महानगरपालिकाको कर्मचारीहरू मिलेर यतिखेर सवारी साधनको चेक जाँच गरिराख्नु भएको छ। काठमाडौँमा बढी नै धुवाँ फाल्ने सवारी साधन भइसकेपछि यतिखेर काठमाडौँलाई स्वच्छ, सफा र व्यवस्थित बनाउनु पर्छ भनेर मेयर बालेन शाहको नेतृत्व टिमले यतिखेर फिल्डमा खटिराख्नु भएको छ भने यही काम देखेर जनताहरू तीन छक्क पर्नु भएको छ भने गुड जब मेयर बालेन शाहको नेतृत्व भन्दै यतिखेर जनताहरूले तारिफ गरिराख्नु भएको छ। दर्शकबिन, काठमाडौँ प्रदूषित बनाउने गाडीहरू, पुराना गाडीहरू धमाधम चेक जाँच गर्दै यतिखेर काठमाडौँ महानगरपालिकाको टिमले कारबाही गरिराख्नु भएको छ भने ट्राफिक प्रहरीले पनि यतिखेर सहयोग गरिराख्नु भएको दृश्य देख्न सक्नुहुन्छ। दर्शकबिन, सवारी साधनको चेक जाँच भइरहेको छ र सवारी साधन चेक जाँचमा फेल भएको खण्डमा यतिखेर महानगरको टिमले कारबाही गरिराख्नु भएको छ। अर्कोचोटि यस्तै खालको गल्ती दोहोऱ्यायो भने जरिवाना पनि तिराउने भनेर उहाँहरूको सम्पूर्ण डिटेलहरू टिपेर राख्नु भएको छ। निकै नै उत्कृष्ट काम भनेर यतिखेर जनताहरूले पनि तारिफ गरिराख्नु भएको छ।
यो गाडीबाट धुवा निस्किँदाखेरि एकदम पल्युसन हुने गर्छ, त्यसले गर्दा झन् बिमारीहरू के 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 फैलिँदै जान्छ। अनि यो चाहिँ महानगरले गरेको एकदम राम्रो काम, यसै चाहिँ समय समयमा गर्नुपर्ने हुन्छ। जसरी अब गाडी ड्राइभर चालकहरूले पनि आफ्नो गाडीलाई मेन्टेनेन्स गरेर राखोस्।
देश विकास प्रेमी बालेन शाह जस्तोलाई हामीले चाहिँ भोट हाल्नुपर्छ भनेर सबैलाई म चाहिँ भन्न चाहन्छु। र यो त बालेन त थाहा पाएको मान्छे, नीति नियम जानेको मान्छे आएर हाम्रो यो काठमाडौँलाई विकास गरे, त्यस्तै नेता आउनु पऱ्यो नि। अब पनि बालेन एक्लैले मात्रै हालेर बालेन जस्तो सबैतिरबाट जिताउनु पऱ्यो नि त। बालेन जस्तै हामीले पार्टीको झोलेलाई हराउनु पऱ्यो। बालेन जस्तै हाम्रो नेतृत्व गर्न सक्ने मान्छे अब गाउँ गाउँबाट जितायो भने बल्ल सरकारमा गयो भने बल्ल परिवर्तन आउँछ। बालेन एक्लैले मात्रै सम्भव छैन जस्तो लाग्छ। बालेनले गरेको काम एकदम राम्रो छ, यसलाई चाहिँ हामी विरोध नगरौँ। हाम्रो आफ्नो सवारी साधनलाई हामीले पनि प्रदूषण मुक्त हुनबाट राम्रो त्यसलाई चेक जाँच गरेर चलाउँ।
उहाँ चाहिँ एकदम राम्रो गर्नुभएको छ। I think अब आउने चुनावमा पनि उहाँ अझै ठुलो पोस्टमा आउनुहुन्छ होला। हामी पनि अब चुनावमा भोट दिने भइसक्यो, हामी पनि उसलाई दिनेछौँ उहाँलाई।
काम तपाईँहरूलाई पनि साँच्चीकै उदाहरणै लाग्छ भने यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै यहाँ देख्न सक्नुहुन्छ धेरै जनताहरूले यो कामलाई मजाले निहालेर हेरिराख्नु भएको छ। यो कामको विषयमा के भन्नुहुन्छ उहाँहरूसँग बुझ्नेछौँ भने हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला।
खतरै धुवाँ फाले त। फेल भयो,
ओह, फेल भइसक्यो ल हेर्नुहोस्,
कालो धुवाले थाहा भइसक्यो।
फेल भयो,
फेल भयो ल,
फेल भयो है सर यो गाडी धुवाँ प्रदूषणमा फेल हुनुभयो, त्यहाँ गाडी साइड लाउनुहोस्, हामी एउटा चिट दिन्छौँ अनि लिएर जानु होला।
फेलै भयो ल भाइ।
आउनुहोस् त। ठिक छ, अब कानुन बमोजिम भइहाल्छ।
नमस्ते हजुर, मेरो कुमार विक।
हजुरको शुभ नाम के पर्यो?
यो चाहिँ सबैभन्दा पहिले बालेन शाहलाई धन्यवाद दिन चाहन्छु र साथै महानगरको सम्पूर्ण टिमलाई धन्यवाद भन्छु।
ओहो,
यो महानगरले चाहिँ यो बानेश्वर एरियाको गाडीलाई मात्रै चेक गरेर भएन, रिङ रोडभित्र हिँड्ने जति पनि लोकल बसहरू छ यिनीहरूलाई सम्पूर्णलाई चेक गर्नु पर्यो।
कसरी हेर्नु भएको छ अहिले जसरी नेतृत्वको चर्चा आउँछ, तपाईँले आफैले बालेन शाह धन्यवाद दिनुभयो होइन? अहिले काठमाडौँ सहर कतिको परिवर्तन भएको छ तपाईँले ठ्याक्कै भन्नुहोस् त यतिखेर जनताहरूलाई।
बालेन शाहले गरेको परिवर्तन त एकदमै राम्रो छ र कस्तो भन्दाखेरि जहाँ पिच हुन्छ बालेन शाहले गरिराखेको कामलाई खानेपानी र यो ढल विकास व्यवस्थापनमा अलिकति ध्यान नगएको हो कि भन्ने लागिरहेछ हामीलाई चाहिँ।
ओ अँ अँ अँ
पिच भइरहेछ, भोलिपल्ट खनिदिने, बाटोलाई बिगार्ने काम भइरहेछ।
अँ के हो त्यो खुट्टा तान्ने प्रवृत्ति हो कि के हो खासमा?
यो पनि यो चाहिँ बुझ्न सकेन, बालेनको खुट्टा तान्न खोजिया हो या यसलाई चाहिँ ध्यान नपुर्याएर काम गरे भन्न सकिया छैन।
अँ
विकास त गर्नुभएको छ, विकास गर्दा कसो भने त्यसलाई लङ लास्टिङ हुने तरिकाले गर्नु पर्यो। आज पिच गरिदिने भोलि खन्नु भएन, यो चाहिँ एकदमै यो करको सदुपयोग हुनु पर्यो।
हो, जनताको करको सदुपयोग हुनु पर्यो। अँ
किन आज पिच गरेको पैसा फगट्टै आउने हो र?
अँ
बालेनले गरेको कर त पैसा त हाम्रै करको पैसा होला, पिच गरेको पैसा त करको पैसाले भयो होला।
हो,
तर यो कुरा चाहिँ ढल व्यवस्थापन र खानेपानी व्यवस्थापन भएर बल्ल पिच हुनु पर्यो कि भने यो मिलेर काम गर्नु पर्यो।
अँ समन्वय हुनु पर्यो, मिलेर काम गर्नु पर्यो। के बालेन स्वतन्त्र भएर अथवा तपाईँले भने जस्तो खुट्टा तान्ने प्रवृत्ति भएको हो कि पार्टीको मान्छेले अथवा स्वतन्त्र मान्छेले होइन अलिकता राम्रो काम गरेर क्रेज बढ्छ भनेर हो कि के भएको दाइ यो देशमा?
मलाई चाहिँ जहाँसम्म लाग्छ खुट्टा तान्ने प्रविधि पनि होला र त्यही भएर त खानेपानी र यो ढल विकास समितिले चाहिँ उहाँ चाहिँ साथ नदिएको पनि हुनसक्छ।
जसरी हुन्छ अब यी पार्टीलाई होइन, देश विकास प्रेमी बालेन शाह जस्तोलाई हामीले चाहिँ भोट हाल्नुपर्छ भनेर सबैलाई म चाहिँ भन्न चाहन्छु र आइन्दा बालेन शाह जस्तो मान्छेलाई नै जिताउनुपर्छ।
आज यो काम देखिराख्दाखेरि तपाईँ खुसी हुनुहुन्छ, हर्ष हुनुहुन्छ, त्यही भएर हेरेर बसिराख्नु भएको छ अघिदेखि, होइन त?
एकदम हेरेर बसेको छु। यो बानेश्वर क्षेत्रलाई मात्रै होइन, सम्पूर्ण रिङ रोडलाई यसै गरी नै महानगरले धुवामुक्त गरेर बढी जसो रिङ रोडमा चाहिँ हामी बाइकमा यात्रा गर्नेलाई, गाडीमा यात्रा गर्नेलाई धुवाले चाहिँ एकदमै चाहिँ गाह्रो बनाएको छ। यो रिङ रोड हिँड्ने सम्पूर्ण लोकल गाडीलाई चाहिँ धुवामुक्त गराउनु पर्यो भन्न चाहन्छु। बालेन शाहलाई यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
साँच्चीकै धेरै राम्रो काम गरेको छ बालेन शाहले त।
एकदमै धेरै राम्रो काम गरे। यो त
कतिपयले त केही सिङको भएको छैन बालेनले भन्छ नि फेरि।
यो कसले भनेको, यो सिनको नभाँच्नेले जसले भाँच्दैन नि त्यसले दोष लाउने अरूलाई, जसले गर्दैन नि त्यसले भन्ने हो।
यस काठमाडौँमा परिवर्तन आएको छ,
आएको छ, एकदमै राम्रो आएको छ।
के भन्नुहुन्छ? कतिपयले त बालेनलाई होइन अब ठुल्ठुला नेताले गर्न नसकेको काम भर्खरका मेयर आएर गरे, युवाले आएर गरे, स्वतन्त्रले गर्ने रहेछ भनेर आश गरेको छ नि।
त्यो भित्रको नीति नियम के छ भन्ने कुरो बालेनले त बुझेर गरेको छ नि। हो, त्यस्तै बुझेको नेता आउनु पऱ्यो नि चुनावमा। अनि पार्टीको झोले भएर चुनाव जित्ने अनि नीति नियम के छ भने थाहा नपाएर हुन्छ। यो त बालेन त थाहा पाएको मान्छे, नीति नियम जानेको मान्छे आएर हाम्रो यो काठमाडौँलाई विकास गरे, त्यस्तै नेता आउनु पऱ्यो नि। अब पनि बालेन एक्लैले मात्रै हाटेर बालेन जस्तो सबैतिरबाट जिताउनु पऱ्यो नि त।
होइन,
बालेन जस्तै हामीले पार्टीको झोलेलाई हराउनु पऱ्यो। बालेन जस्तै हाम्रो नेतृत्व गर्न सक्ने मान्छे अब गाउँ गाउँबाट जितायो भने बल्ल सरकारमा गयो भने बल्ल परिवर्तन आउँछ। बालेन एक्लैले मात्रै सम्भव छैन जस्तो लाग्छ। बालेनले गरेको काम एकदम राम्रो छ, यसलाई चाहिँ हामी विरोध नगरौँ। हाम्रो आफ्नो सवारी साधनलाई हामीले पनि प्रदूषण मुक्त हुनबाट राम्रो त्यसलाई चेक जाँच गरेर चलाउँ।
आज काम
होइन सर, यहाँ चाहिँ अहिले गाडीलाई चाहिँ खोइ के चेक जाँच गर्दै रहेछ भनेर यस्तै हेर्न आएको, के गरेर भने
कस्तो लाग्यो त यो चेक जाँच होइन? अब प्रदूषित सहर भन्छ काठमाडौँ सहर त सहर, तर अहिले प्रदूषित सहरको टप 5 मा पर्छ काठमाडौँ होइन? अहिले अब महानगरले अहिले यहाँ टिम हेर्नुहोस् त, ट्राफिक प्रहरी मिलेर धुवाहरू नापजाँच गर्दैछ गाडीको, कसरी हेर्नु भएको छ यो कार्यलाई?
यो एकदम राम्रो काम हो, यस्तो चाहिँ गर्नुपर्ने हुन्छ। अब यस्तो अहिले चाहिँ अब रुख बिरुवा पनि जनसङ्ख्या जस्तो जस्तो बढ्दै जाँदाखेरि रुख बिरुवा पनि धेरै काट्दै गइरहेको छ। अनि जसले गर्दा अब धुवाँ गाडीबाट धुवाँ निस्किँदाखेरि एकदम पल्युसन हुने गर्छ। त्यो गर्दा त्यसले गर्दा झन् बिमारीहरू के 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 फैलिँदै जान्छ। अनि यो चाहिँ महानगरले गरेको एकदम राम्रो काम, यसै चाहिँ समय समयमा गर्नुपर्ने हुन्छ। जसरी अब मतलब गाडी ड्राइभर चालकहरूले पनि आफ्नो गाडीलाई मेन्टेनेन्स गरेर राखोस्। अनि यसो गर्दाखेरि चाहिँ काठमाडौँलाई चाहिँ अझै राम्रो बनाउन सकिन्छ। जसरी अब काठमाडौँ नेपालको क्यापिटल सिटी हो, जस्तो राजधानी भनेर चिनिन्छ, त्यही अनुसार त्यसको ट्रिट पनि हुनु पऱ्यो, त्यही अनुसार एकदम राम्रो देखिनु पऱ्यो, गर्नु पऱ्यो। अनि नेपाल यो भनेको चाहिँ यसमा मतलब राष्ट्रिय सम्पदाहरूको लागि यो पर्यटक भित्राउनुहरू पनि त्यो पर्यटकहरू पनि आएर हेर्नु पऱ्यो कि यो हाम्रो नेपालको राजधानी कस्तो छ कि भनेर। एकदम फोहोर पहिला भनिन्थ्यो, तर अहिले चाहिँ सफा स्वच्छ भएको छ, एकदम राम्रो लागेको छ।
भनेपछि साँच्चीकै परिवर्तन आएको छ युवा नेतृत्व आएपछि,
पहिलाभन्दा त एकदम धेरै राम्रो छ। पहिलाको हेर्दाखेरि त खै रुख बिरुवा छैन, केही छैन। अहिले चाहिँ एकदम फुटपाथ निर्माण कार्य पनि हुँदैछ, एकदम सबै कुरा राम्रो भएको छ अहिले त।
खुसी हुनुहुन्छ मेयर साहबको नेतृत्वको कामदेखि?
धेरै खुसी, हजुर एकदम खुसी।
के भन्नुहुन्छ ट्राफिक प्रहरी यसरी खटिराख्नु भएको छ?
यो मतलब यसरी नै खटिराख्नुपर्ने, अब समय समयमा चेक जाँच गरिरहेको हुनुपर्ने, अब कहाँ के चलिरहेछ भनेर केही विकृति छ भने त्योहरूसँग सुधार गर्ने, केही छ भने यस्तो अब यसरी नै चेक जाँच गऱ्यो भने अब अरूले अरूको नभए पनि कमसेकम हेराइ त हुन्छ नि, सिकाइ त हुन्छ नि, यस्तो चाहिँ गर्नुपर्ने हुन्छ एकदम।
खुसी हुनुहुन्छ। के भन्न चाहनुहुन्छ बालेन शाहको नेतृत्वलाई, केही सल्लाह सुझाव छ?
हजुर, उहाँले जति गर्नुभएको छ त्योभन्दा पनि अब अझै राम्रो गरोस्। अब अरूले चाहिँ यो बालेन शाह यस्तो त्यस्तो त्यसको पनि मतलब त्यसको हेरचाह नगरेर आफू चाहिँ आफूमा निर्भर भएर ए तान्न दिन्छ, अरूले जे गरे पनि त्यो केही नगर्ने, आफू चाहिँ निर्भर भएर आफू चाहिँ काम गर्ने।
खुट्टा तान्नेलाई तान्न दिनुहोस् होइन?
उहाँ चाहिँ एकदम राम्रो गर्नुभएको छ। I think अब आउने चुनावमा पनि उहाँ अझै ठुलो पोस्टमा आउनुहुन्छ होला। हामी पनि अब चुनावमा भोट दिने भइसक्यो, हामी पनि उसलाई दिनेछौँ, उहाँलाई।
खुसी हुनुहुन्छ।
एकदम खुसी।
हस्, thank you.
नमस्कार, रविन कुमार सिंह।
हजुरको शुभ नाम?
बालेन शाहले पनि धेरै काम गर्नुभयो। यो काम कुनै कुनै गाडी हुन्छ धेरै धेरै त्यो धुवाँ दिन्छ, अथवा त्यतातिर गोठाटातिर पुरै गाडीले यस्तो यस्तो धुवाँ दिन्छ नि, पुरै चेक गर्नु पऱ्यो, राम्रो चेक गर्नु पऱ्यो।
ओहो,
यो कुरा मलाई चाहिँ धेरै राम्रो लाग्यो। सबै ठाउँ चेक गर्नु पऱ्यो महानगरको, यो काम मलाई धेरै राम्रो लाग्यो।
होइन, अरू कामहरू चाहिँ कस्तो लाग्छ बालेन शाहको?
अरू बालेन शाहको सबै काम राम्रो लाग्यो चाहिँ। 2084 सालमा राम्रो अझै ठुलो पदमा आओस्, राम्रै काम गरोस्, हामीहरू सब काठमाडौँलाई पुरै राम्रो बनाइदियोस्। पहिला कस्तो थियो काठमाडौँ, अहिले पुरै राम्रो बनाइदिएछ काठमाडौँलाई, धेरै खुसी लाग्यो। 2080मा आएको थियो पुरा एक साल दुई साल पहिला पुरै काठमाडौँमा कहीँ पनि पुलिसहरू ट्राफिकहरू थिएन, तर अहिले हामीहरू आयो यति राम्रो छ नि काठमाडौँ पुरै राम्रो बनाइदिएको छ।
महानगरै महानगर देखिन्छ होइन?
महानगर महानगरै महानगर देखिन्छ, जहाँ पनि महानगरको काम। अहिले मन्दिरहरू यति सफा गरिरहेको छ, पुरै सफा, जहाँ पनि काम भइरहेको हुन्छ, धेरै राम्रो लाग्यो।
सबै
अहिले त्यही भएर हेरिराख्नु भएको छ के कसरी काम भइरहेछ, महानगरले के गर्यो, ट्राफिकले के गर्यो नै हेरिराख्नु भएको छ।
कसरी काम भइरहेछ हेर्नु भएको छ।
कस्तो के भन्न चाहनुहुन्छ जसरी अहिले महानगरको होइन नेतृत्वको चर्चा छ, बालेन शाह भन्छन्, उपमेयर सुनिता डङ्गोल भन्छन् होइन, तपाईँहरू युवाहरूले झनै मन पराउनुहुन्छ, कतिपयले मन पराउँदैनन् फेरि।
बालेन सरको धेरै चर्चा छ। युवा अब राम्रो राम्रो मान्छे भएपछि नराम्रो पनि हुनु पर्यो। अब नराम्रो मान्छेले त जे पाए त्यही भनिहाल्छ नि, त्यसको कुरा सुन्नु भने राम्रो मान्छे सपोर्टमा त धेरैजना छ। अब जसको सपोर्टर हुन्छ अरे त्यसको लभर भएपछि हेटर त भइहाल्छ नि। त्यस्तै अब हेटरको जे पाए होस्, तर बालेनले धेरै राम्रो काम गर्यो, बनाउनु सक्छ, बनिरहेको छ।
नमुना सहर बनाउन सक्छ त बालेन शाहले?
हजुरको इक्जाम्पल हजुरको गाडीमा चाहिँ हेर्नु नै हुन्छ हजुरले। इक्जाम्पल त छँदैछ, कति इक्जाम्पल छ, सबै काम त गराइदिनु भयो। अब हुँदैछ काम,
यस काम भइरहेको देख्दाखेरि खुसी लाग्छ हजुरलाई पनि।
काम भइरहेको थियो, सबैलाई खुसी लाग्छ, मलाई न धेरैजनालाई खुसी लाग्छ।
हुन्छ, हस्, thank you so much.
हुनुहुन्छ, ट्राफिक प्रहरी पनि हुनुहुन्छ।
सबै समन्वयमै काम भइरहेछ।
अब यो आज चाहिँ के कस्तो पाइयो यहाँ सवारी साधनहरू?
अहिले मिश्रित प्रतिक्रिया पाइएको छ। हामीले चेक गरेको मध्ये करिब करिब आधीभन्दा बढीमा चाहिँ राम्रो पाइएको छ र सन्तोषजनक पाइएको छ 75%मा। 25% जति चाहिँ सवारी साधनलाई चाहिँ हामीले आज चाहिँ चिट काटेर पठाएका छौँ। त्यो अनुसार उहाँले निश्चित समयभित्र सुधार गरेर फेरि चेक गर्दाखेरि पास हुनु पर्यो।
अब महानगरवासी भरिका चालकलाई मात्रै नभएर देशैभरिका चालकहरूलाई तपाईँको के अनुरोध छ?
देशैभरिका चालकहरूलाई चाहिँ आफ्नो सवारी साधन दुरुस्त राख्नुहोस्, बाटोमा हिँड्दा धुवाँ धुलो नबनाओस्, साधनले वायु प्रदूषण नहोस्, दुर्घटना नहोस्, सही तरिकाले गन्तव्यमा पुगोस् भन्ने शुभकामना छ।
प्रदूषण फेल भएको सवारी साधनहरू फेला पर्यो भनौँ।
त्यस्तो पाइयो है सर।
हजुर हजुर
यही हिसाबले जाने हो भने त काठमाडौँमा त 60% फेल होला सर।
हजुर।
आज जस्तै तपाईँहरूले परीक्षण गरिरहेको सवारी साधनहरूलाई चाहिँ कारवाही हुन्छ कि हुँदैन?
यो चाहिँ महानगरले चाहिँ हामीलाई उहाँहरूले जानकारी दिएअनुसार एक हप्ता चाहिँ परीक्षणकालीन रूपमा चाहिँ उनीहरूलाई चान्स दिने र एक हप्ता पछि चाहिँ अनि कारबाहीको प्रक्रिया अगाडि बढाउने भनेर जानकारी दिनुभएको छ।
पछिल्लो समय काठमाडौँका सडकहरूमा तपाईँहरू अहोरात्र खटिरहनु भएको छ।
होइन, धुवाँ चाहिँ हाम्रो प्रदूषण चेक चाहिँ हामीले यता गरिरहेको हुन्छौँ बेला बखत होइन, तर काठमाडौँ महानगरसँग समन्वय गरेर गर्दा उहाँहरूले पनि सहजै छ।
होइन, काठमाडौँ उपत्यका प्रदूषण मुक्त हुनु पर्यो नि होइन सर?
हजुर हजुर। तपाईँ हामी सबैलाई अब हामी त अहोरात्र रोडमै खटिन्छौँ होइन, अब सबैको स्वास्थ्यमा भनौँ न।
ओहो, सबैको स्वास्थ्यलाई मध्यनजर गर्दै गरेको यो कार्य तपाईँहरूको राम्रो छ सर।